डिफेन्डिङ च्याम्पियन रियल मड्रिडले 94औं संस्करणको ला लिगामा बराबरी खेलेर सुरुवात गरेको छ। नयाँ सिजन अन्तर्गत रियलले पहिलो खेलमा मार्लोकाको सामना गर्यो, जहाँ दुवै टिमले एक एक गोलको बराबरी खेले। आइतबार राति मार्लोकाको मैदानमा भएको खेलमा अग्रता जोगाउन नसक्दा रियलले एक अङ्कमा चित्त बुझायो। खेल इन्जुरी समयको अन्तिम मिनेटमा फेर्ल्यान्ड मेन्डीले रातो कार्ड पाउँदा रियल 10 खेलाडीमा समेटियो। यस खेलमा फ्रान्सेली स्टार केलियन एम्बाप्पे रियलको पहिलो रोजाइमा थिए। ला लिगामा उनको यो डेब्यू म्याच हो। एम्बाप्पेले ला लिगाको पहिलो खेलमा सम्झन लायक प्रदर्शन भने गर्न सकेनन्। पटक पटक गोलको सुन्दर मौका पाउँदा पनि उनी फिनिसिङमा चुके। एम्बाप्पेले रियलबाट डेब्यू गरेको खेलमा भने उत्कृष्ट प्रदर्शन गरेका थिए र उक्त खेलमा मड्रिडले एटलान्टालाई 2-0 ले हराउँदै छैटौं पल्ट सुपर कपको उपाधि जितेको थियो। एम्बाप्पे गत जुलाईमा मड्रिडमा औपचारिक रूपमा अनुबन्धित भएका थिए। बीबीसीका अनुसार उनलाई रियलले वार्षिक 15 मिलियन युरो पारिश्रमिक दिनेछ। त्यसबाहेक एम्बाप्पेले 5 वर्षमा 150 मिलियन युरो बोनस पनि पाउनेछन्। रियलले यसअघि सन् 2022मा एम्बाप्पेलाई भित्र्याउन चाहेको थियो, तर त्यतिबेला 180 मिलियन युरोको प्रस्ताव पीएसजीले अस्वीकार गर्यो। यसपालि गत 30 जुनमा पीएसजीसँगको सम्झौता सकिएपछि एम्बाप्पेले नवीकरण गरेनन् र उनी पीएसजीलाई बिदा गर्दै स्पेनमा व्यावसायिक फुटबल खेल्ने निर्णयमा पुगे। पीएसजीमा रहँदा एम्बाप्पेले सर्वाधिक 256 गोल गरेका थिए।